हङकङवासी नेपालीहरूले चर्चित सञ्चारकर्मी तथा सामाजिक अभियन्ता रवि लामिछानेलाई 24 लाख सहयोग गरेका छन्। सहारा क्लब हङकङद्वारा आयोजित हाइकिङ कार्यक्रममा सहभागी हुन हङकङ आएका बेला विभिन्न कार्यक्रमहरूमा रवि लामिछानेलाई हङकङका नेपालीहरूले व्यक्तिगत तथा संस्थागत रूपमा सहयोग रकम जुटाएका हुन्। रवि लामिछानेको ड्रिम प्रोजेक्टको रूपमा रहेको सामुदायिक अस्पताल निर्माणको लागि आर्थिक सहयोग जुटाएका हुन्। उनले कर्णालीको कालीकोटमा 15 शैय्याको राजकोट सामुदायिक अस्पताल निर्माण गर्न गइरहेका छन्। सहारा हङकङले पोखराको सहारा एकाडेमीको सहयोगार्थ सेप्टेम्बर 30 तारिक करिब 9 किलोमिटर लामो हाइकिङ कार्यक्रम आयोजना गरेको थियो। आयोजक सहारा हङकङले हाइकिङ कार्यक्रममा विशेष उपस्थितिका लागि रवि लामिछानेलाई हङकङ निम्त्याएको थियो। उनी जापान र कोरियाको कार्यक्रम सकेपछि हङकङ आएका थिए। हङकङले भिसा दिन आनाकानी गर्दा आयोजक तनावमा थियो, तर अन्तिम क्षणमा हङकङले भिसा दिएको थियो। हाइकिङमा बालबालिकादेखि 70 वर्षका वृद्धहरूसम्मका करिब 400 जना सहभागी थिए। सहभागीबाट 250 हङकङ डलर उठाइएको थियो। स्वास्थ्य नै धन हो भन्ने मुख्य नाराका साथ सुरु भएको अभियानमा क्लबले सहभागीहरूलाई जीवन बिमासहित एक एक थान टी-सर्ट तथा खानाको प्रबन्ध गरिएको थियो। हाइकिङ, डिनर नाइट, स्वागत तथा भेटघाट कार्यक्रमहरूमा रवि लामिछानेलाई खुला मनले सहयोग गर्ने नेपालीहरूको ओहिरो लागेको थियो।
हस्, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हेरिरहनु भएको छ। हामी एउटा हाइकिङमा छौँ, एउटा च्यारिटी हाइकिङमा छौँ, एउटा रिजनको लागि हामी हिँडिरहेका छौँ। त्यति मात्र होइन, आफैमा स्वास्थ्यको लागि पनि यो हिँड्नु राम्रो हो। जति पनि आयोजना गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद।
रवि लामिछाने अहिले धेरैका आस्था र विश्वासका केन्द्र बनेका छन्। उनलाई साथ, सहयोग र समर्थन गर्ने र आर्थिक सहयोग जुटाउने मात्र होइन, उनको पक्षमा गर्दन काट्न पनि तयार हुने उनका प्रशंसक भेटिन थालेका छन्। कसैले उनलाई भगवान त कसैले नेपालको प्रधानमन्त्री बन्न लायक भनेर प्रशंसा गर्नेहरू पनि भेटिन्छन्। सिधा कुरा जनतासँग टिभी कार्यक्रमबाट चर्चित बनेका रवि लामिछाने अहिले कर्णालीको कालीकोटमा 15 शैय्याको राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा जुटेका छन्। उनी र उनको टिमले 2022सम्म अस्पताल निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। गरिब दुखी अन्यायमा परेका पीडितहरूको पक्षमा सदैव उभिरहने रवि लामिछानेलाई यो अभियानमा सधैँ सबैको साथ, सहयोग, समर्थन, सद्भाव र प्रेरणा मिलोस्। हार्दिक शुभकामना।
सक्सेस भएको छ। सहारा क्लब हङकङलाई मुरी मुरी मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
यहाँ दुःख बिसाउने ठाउँमा पनि भन्छुन चल्यो भने त पाप लाग्छ। त्यसकारणले हामीलाई भन्छुन नगर्नु होला। मैले चिनेका धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ तपाईँसँग आउँदा तपाईँले मलाई सहयोग गर्नुभयो, मेरो टिमलाई साथ दिनुभयो, हामीलाई लिएर जानुभयो, खाना खुवाउनु भयो, जाने ठाउँमा लगिदिनु भयो। यसको अर्थ यो नलगाइदिनु होला। मेरो रिक्वेस्ट, मेरो बिन्ती कि मैले रविको टिमलाई लिएर हिँडेको छु, खाना खुवाएको छु, हङकङ घुमाएको छु, यसले चाहिँ मलाई अब केही गर्नुपर्छ अथवा मलाई मेरो नराम्रो कुरा आयो भने यसले लेखिदिन्छ भन्ने आशा नगर्नु होला। त्यस्तो मबाट कहिले पनि हुने छैन। यदि त्यस्तो लाग्छ भने मलाई भन्नुहोस्, घुमाएको खुवाएको के भयो, म त्यो तपाईँलाई यहीँ त्यो ऋण यहीँ चुक्ता गरेर जान्छु। तर त्यसको ब्याज मसँग कहिले पनि नमागिदिनु होला। यी मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आलोचना होइन, सुझाव र सल्लाह मात्र दिएको हुँ। मेरो कुराले काहीँ कतै मलाई नै ठ्याक्कै भन्यो क्या यसले भने जस्तो कसैलाई परेको भए परिरहोस्, तर मैले कसैलाई भनेको होइन। जो जसलाई काहीँ कतै छोएछ भने छोस् भनेरै भनेको, नछोएर कहाँ हुन्छ र? जानी जानी मिलाएर पो भने त त्यही हो। खास भन्ने खोजेको त्यही नै हो, सिधा कुरा हो।
अलिक जाउँ, अनुहार छलियो।